बाबु, तिमीहरू न्यायको युद्ध लडिरहेका छौ। यो अवश्य पनि सजिलो छैन। यो अप्ठ्यारो लडाईँ लड्न सजिलै जाउँ म कसरी भनौँ?
आमा, यो बेला आँसु होइन र यो बेला निराशाको अभिव्यक्ति पनि होइन। न्याय र अन्यायको लडाईँ तपाईहरूलाई थाहा छ। सायद तपाईँ जस्तो महान बाबा र आमा भएर हो आज हामी मृत्यु जितेर हिँड्न सिकेका छौँ र सर्वहारा वर्गको लडाकु बन्ने अवसर पाएका छौँ। त्यसैले यति बेला तपाईहरूले गर्व गर्नुपर्छ।
हो बाबा, हामी श्रमजीवी गरिब वर्गको मुक्ति नहुन्जेलसम्म लड्ने कसम खाएका छौँ। त्यसैले त यतिखेर हामी दाजु बहिनीको सहभागिता बिना युद्धको कुनै मोर्चा अपुरो हुन सक्छ। त्यसैले हामी जानुपर्छ आमा।
ठिक छ, तिमीहरू जाऊ, नझुकेर लड, अवश्य पनि जित हाम्रो हुनेछ। बरु हाम्रै रगतले यो माटो किन नरङ्गियोस्। हो बाबा, अवश्य पनि जितेर आउनेछौँ।
दादा छिट्टै आउनु है।
हो निरु, म छिट्टै आउँछु। फेरि बिरु दादासँग झगडा नगर्नु नि, बाबा आमालाई दुःख नदिनु, सधैँ स्कुल जाने है। आदरणीय बा आमा तथा निरु बिरु, युद्धको भीषण मोर्चाबाट हार्दिक न्यानो अभिवादन। आमा, युद्ध अत्यन्तै निर्मम हुन्छ, यो कुरा तपाईहरूलाई पनि थाहा छ। हिजैदेखि नेपाली समाजमा व्याप्त अत्याचारको अन्त्य गर्ने हाम्रो न्यायको युद्ध आज रणनैतिक प्रत्याक्रमणको चरणमा पुगेको छ। भन्नुको मतलब अब हामी दुश्मनलाई रक्षात्मक चरणमा पुर्याएर विजयको बिन्दुतिर उक्लिरहेका छौँ। घरबाट हिँडेपछि हामी फर्मेसनमा आइपुग्यौं र अब एउटा लडाईँको मोर्चामा भिड्ने अवसर पाएका छौँ। आमा, युद्धको नियम हो र हामी सबैले जानेको कुरा पनि हो, युद्धमा जसको पनि बलिदानको कोटा पर्न सक्छ। त्यसैले आमा, यदि म नै परे भने तपाई महान शहीदको आमा बन्नुहुनेछ। त्यो महानतामा तपाईले गर्व गर्न सक्नुपर्छ। बहिनी लाभा पनि मसँगै छ। हाम्रो लडाईँको अन्तिम तयारीको अवसरमा पल्ना घरे जेठा लगायत 4 जोडी कमरेडको विवाह पनि सम्पन्न भयो। रमाइलो छ, उत्साहपरक अवस्था छ।
तपाईहरूले कुनै चिन्ता र पीडा बोध गर्नुभन्दा पनि महान क्रान्तिका सचेतकको रूपमा सधैँ सधैँ हामीलाई प्रेरणा दिइरहनुहोस्। फेरि पनि पत्रको माध्यमबाट भेट्दै गर्नेछु। अहिलेलाई यति नै। उही छोरा बारुद।
मरेछु भने आउला नि खबर, बाँचे त बाँची गए। मरेछु भने आउला नि खबर, बाँचे त बाँची गए। सम्झना गर्दै नि हजुरको मुहार, सम्झना गर्दै नि हजुरको मुहार, म अघि बढ्दै गए आमा, म अघि बढ्दै गए। काखका साना नानीहरूलाई सम्हाली राख्नु है, क्रान्तिको मिठो मधुर सङ्गीत सिकाउँदै जानु है। काखका साना